के भएको यो? तपाईँ त पुरै छाती पिट्दै म छु म छु आइज भने जस्तो, सिङ्गल सिङ्गल भिड्ने हो भने जस्तो त्यो देखिन्थ्यो तपाईँको हावभाव हेर्दा, भएको के हो?
सामान्य कुरा थियो कि हामीले संसदमा
त्यो राम्रो भएन।
प्रधानमन्त्री स्वयं नै उपस्थित भएर अहिले परिस्थिति के हो भनेर बताउनु भयो भए नि हुन्थ्यो होला कि?
प्रधानमन्त्रीजी आजै आउनु पर्थ्यो, आजै जवाब दिनु पर्थ्यो।
आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिने गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधा भन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वक राखेको छन् भन्ने बुझ्नु पर्दैन।
यो संसदको रमिता देखेर तपाईँ जस्तो सिनियर सांसदलाई चाहिँ कस्तो लागिरहेको छ? प्रतिपक्षले प्रधानमन्त्री नभई चित्त बुझाउँदैन, सबै कुरामा साना ठुला सबै थोक, प्रधानमन्त्रीको पार्टी सत्ता पक्ष फेरि आफ्नो अडानमा छ, तर संसदमा देखिन्छ रमिता मात्रै। तपाईँले कसरी हेर्नु भएको छ यो रमितालाई?
यो सबै खेतीपाती गरेर सबै गतिविधि गरेर लोकतन्त्र सिद्ध्याउँछन् भन्ने मलाई डर लागिरहेको छ।
हामीले जवाफ नमागेको भए पनि प्रधानमन्त्री त आज आएर उभिएर जवाफ दिनुपर्ने हो नि, होइन? तिनकुने घटना पछाडि यो त स्वतः सिद्ध कुरा छ नि। यो त होइन, यति ठुलो कुरा छ, यति धेरै संवेदनशील कुरा छ। स्वतः सिद्ध कुरा के छ भने हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो।
प्रधानमन्त्री आफै आएर संसदमा जुन ठुलो घटना घटेको छ यसको बारेमा देशलाई जानकारी गराउनु पर्ने, के भएको हो, के हुनुपर्ने, सरकार कहाँ चुक्यो, आन्दोलनकारीबाट के भयो भनेर भन्नुपर्ने, उल्टै प्रतिपक्षले खोज्दा पनि काहीँ छैन त उहाँको उपस्थिति भनेर चाहिँ नि गुनासो गरिरहेको छ प्रतिपक्षले। किन प्रधानमन्त्री धेरै टाढा त छैन यहाँबाट बालुवाटार, यहाँ किन नपुग्न सक्नुभयो?
प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ।
यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ।
देशमा ठुलो घटना घटेको छ, दिउँसै मान्छेलाई घरभित्र लगाएर आगो लगाइएको छ, बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईँहरूले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ, संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो।
राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि। सार्वजनिक सम्पत्तिमा आग लागि भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साइत हेरेर बसेर हुन्छ? यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ,
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अनि के नेतृत्व गरे, के सरकार सम्हाले, के भाग्यो यो त असफल
त्यो भन्दैछु म तपाईँलाई।
उत्तेजना फैलाएको छ। त्यसलाई त अब सरकारले समग्र प्रमाणका आधारमा को दोषी छन् त्यसका आधारमा कारवाही गर्लान्।
यो संसदको अवरोध चाहिँ कसरी हट्छ त्यतातिर जाउँ न अलिकति।
अब यसमा त यो अवरोधको मलाई लाग्छ अब औचित्य छैन।
अब आन्दोलन, बन्द, हडताल, म पनि यहाँ तरुण दलको केन्द्रीय अध्यक्ष हुँदै आज यहाँ संसद आएको हो र हामीले सडकमा उत्रिँदाखेरि विशेष गरेर जनआन्दोलन गर्दाखेरि हामीले जनतालाई नै कहिले पनि आक्रमण गरेनौँ।
नमस्कार दर्शकबिन, आज पनि संसद बैठक चल्न सकेन। आज पनि संसदमा रमिता देख्न पाइयो। यसो भन्दा अझ उपयुक्त हुन्छ। सत्ता पक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरू संसदमा उभिए, होहल्ला भयो, तर सभामुखले माइक कसैलाई पनि दिएनन्। तर उनीहरू एक आपसमा भिडेको भने प्रत्यक्ष रूपमा देख्न पाइयो। दुवै पक्ष एक आपसमा संसदमा भिडिराखेका थिए। उनीहरू भिड्नुको कारण छ। विशेष गरेर विपक्षी दलका सांसदहरूले संसद केही समयदेखि निरन्तर अवरोध गर्दै आएका छन्। विशेष गरेर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गर्दै, प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमै जवाफ माग गर्दै विपक्षी दलहरूले, प्रतिपक्षमा रहेका दलहरूले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएका छन्। उनीहरू प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर चित्त बुझ्दो जवाफ नदिँदासम्म संसदको अवरोध हट्दैन भनेर अडान लिइरहेका छन्। र परिस्थिति नयाँ बनेको छ। पछिल्लो समय 15 गते जुन किसिमले राजावादीहरूको आन्दोलन भयो, आन्दोलनमा जुन किसिमको हिंसा भयो, हिंसालाई लिएर दुवै पक्ष एकाअर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएको अवस्था छ। यो अवस्थामा गृहमन्त्री रमेश लेखकले आज संसदलाई जानकारी दिने कार्यक्रम रहेको थियो र अन्य सांसदहरूले पनि बोल्ने कार्यक्रम रहेको थियो। तर जुन किसिमले प्रतिपक्षी दलहरूले, विपक्षी दलहरूले संसदमा अवरोध गरिराखेका थिए, उक्त अवरोधलाई शान्त नपार्दै, त्यसलाई समाधान, समस्याको समाधान नगर्दै संसद बैठक अगाडि बढाउन खोज्यो, जसको कारण संसदमा हंगामा भयो, होल्ला भयो, अवरोध भयो र 15 मिनटका लागि संसद बैठक स्थगित गरियो भनियो। तर अहिले म जुन समयमा बोलिराखेको छु, अहिले संसद बैठक स्थगित भएको करिब 2 घन्टा पुग्न आँटेको छ, तर संसद बैठक सुचारू हुन सकेको छैन। सत्तापक्ष र प्रतिपक्षको आफ्नो अडानको कारण संसद बैठक स्थगित भइसकेपछि हामीले विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ। आज हामीले निर्णायक निर्णायक तहका नेताहरूका प्रतिक्रिया लिएका छौँ। यो विषयमा हामीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रतिक्रिया लिएका छौँ, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रतिक्रिया लिएका छौँ, त्यस्तै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अतिरिक्त अन्य सांसदहरूका पनि प्रतिक्रियाहरू लिएका छौँ। नेपाली काङ्ग्रेसकै नेता रामहरि खतिवडा अनि अन्य नेताहरूका पनि हामीले यो विषयमा प्रतिक्रियाहरू लिएका छौँ। पक्ष विपक्ष, सत्तापक्ष प्रतिपक्ष सबैका धारणाहरू हामीले समान रूपले लिएका छौँ। नेकपा माओवादी केन्द्रको धारणा पनि हामीले लिएका छौँ। नेकपा माओवादी केन्द्र एकातर्फ गणतन्त्रवादी कित्तामा छ, अर्कोतर्फ संसद अवरोध गर्दै गर्दा राप्रपा र माओवादी केन्द्र सँगसँगै देखिएको छ। यो विषयलाई लिएर एमाले गम्भीर प्रश्न उठाएको छ र यही विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाको पनि प्रतिक्रिया लिएका छौँ र काङ्ग्रेसका नेता मोहन बस्नेतको पनि प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, यहाँहरूलाई हामी विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू सुनाउनेछौँ। तर एउटा कुरा के भनिहाल्न आवश्यक छ भने अहिले निकै प्रतिकूल परिस्थिति छ। दल र दलका नेताहरूप्रति निकै धेरै आक्रोशको माहौल छ। बाहिर माहौललाई अलिकति दायाँ बायाँ गर्ने किसिमका केही घटनाहरू, दुर्घटनाहरू होलान् त त्यसबाट राहतको सास लिन खोजेको पनि हुनसक्छ सरकारले। यद्यपि बाहिर हेर्दा त्यो दुःखद जस्तो देखाउने, तर भित्रभित्र राजावादीहरूले, विशेष गरेर राजावादीहरूले गरेको आन्दोलन जुन किसिमले हिंसक भयो र त्यसप्रति जनतामा जुन किसिमको आक्रोश छ त्यसलाई लिएर केही समयलाई हामीतर्फको आक्रोश त्यतातर्फ केन्द्रित होला भनेर सत्तापक्षीहरू आश्वस्त विश्वस्त भएको अवस्था हुन सक्छ। तर जनताहरू केही दिन त यस्ता घटनाहरूमा, यस्ता दुर्घटनामा रुमल्लिन सक्लान्। कसले कति बियर कसरी लियो, कसले भोड्का कसरी लियो, वाइन कसरी बोक्यो, कसले फलफुल लग्यो, कसको सिक्री चोरी भयो भन्ने गफगाफमा 2-4 दिन त रुमल्लिएलान्। तर जुन किसिमले सुशासनको अभाव देखिएको छ, भ्रष्टाचारको मारोग चरमचुलीमा छ, अनि नेताहरूमा जवाफदेहिता छैन, जिम्मेवारीपन छैन, अकाउन्टेबिलिटी छैन, अनि जुन किसिमको अव्यवस्था छ, जुन किसिमको भ्रष्टाचार छ, बेतिथि छ, कुरीति छ, जुन किसिमले लोकतन्त्रको आवरणमा दलका केही नेताहरूको अधिनायकवाद चलिराखेको छ, यो कुराले जनताहरू वाक्क दिक्क भएका छन्। तैपनि नेताहरूको घैँटोमा घाम लाग्दैन, अझै पनि चेतेका छैनन्, अझै पनि गम्भीर हुन सकेका छैनन्। यदि गम्भीरता देखिन्थ्यो भने, नेताहरू गम्भीर हुन्थे भने त्यो गम्भीरता यो लोकतन्त्रको मन्दिर सार्वभौम संसदमा देखिन्थ्यो। तर सार्वभौम संसदलाई एउटा तमासाको थलो बनाएका छन् दलका नेताहरूले र त्यही तमासाको निरन्तरता थियो आजको संसद बैठक पनि। प्रतिपक्षको अडान छ, प्रधानमन्त्रीले रोस्टममा उभिएर जवाफ दिनु पर्यो। सत्ता पक्षको अडान छ, सबै कुरामा प्रधानमन्त्रीले जवाफ दिएर साध्य हुँदैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि 18 गते संसदमा जवाफ दिने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि सर्वदलीय बैठक आह्वान गरिएको छ। सर्वदलीय भने पनि यो गणतन्त्रवादीहरूको बैठकको रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा साँझ 7 बजे उक्त बैठक डाकिएको छ। उक्त बैठकमा के कस्ता विषयमा छलफलहरू हुन्छ, के कस्ता निर्णयहरू हुन्छन्, त्यसको बारेमा पनि यहाँहरूलाई प्रत्यक्ष रूपमा हामी जानकारी गराउने नै छौँ र अन्य राजनैतिक घटनाक्रमहरूतर्फ पनि हाम्रो गहिरो नजर निरन्तर रहने नै छ। तर अहिलेका लागि भने यहाँहरूलाई हामी संसद भवनबाट बाहिरिँदै गरेका, संसद भवन परिसरमा रहेका विभिन्न दलका विभिन्न तहका नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू सुनाउँदैछौँ।
होइन, यो आजको विषय चाहिँ नि तपाईँको अलिकति राम्रो देखिएन, दुखदायी किन भयो भने अस्तिको घटनालाई लिएर इस्युजहरू आइरहेका छन्। त्यो दुई एकजना पत्रकारै बित्नुभयो होइन, अर्को गोली लागेर ऊ भयो, शहादत प्राप्त गर्नुभएको छ दुईजनाले। त त्यो चाहिँ नि इस्यु आउनु पर्थ्यो, बोल्न दिनु पर्थ्यो, बोल्नु पर्थ्यो। अब त्यो हुन सकेन, त्यो राम्रो भएन।
प्रधानमन्त्री स्वयं नै उपस्थित भएर अहिले परिस्थिति के हो भनेर बताउनु भयो भए नि हुन्थ्यो होला कि?
राजाको विषयमा अलिकति भनिदिनु नि तपाईँले। राजाको
प्रधानमन्त्रीजी आजै आउनु पर्थ्यो, आजै जवाब दिनु पर्थ्यो।
त्यो 15 गतेको घटना र राजाको विषय पनि जोडेर अलिकति थोरै कुरा भनिदिनु, अलिकति
सरकारले केही छैन
जो नै प्रधानमन्त्रीले आजै जवाफ दिनु पर्थ्यो भन्ने तपाईँको धारणा हो?
भनिदिनु नि तपाईँले।
आज दिनु पर्थ्यो, एकदम दिनु पर्थ्यो।
उहाँले संसद छल्नुभयो यो मामलामा।
छलेको भन्दिनँ म, माने दिनु पर्थ्यो। उहाँको केही होला, प्रधानमन्त्री भएपछि बिजी हुनु होला, केही होला, तर दिनु पर्थ्यो।
हस्, धन्यवाद। दर्शकबिन, राप्रपा अध्यक्ष राजेन्द्र लिंगदेन हुनुहुन्छ हामीसँग।
भित्र आजको भित्रमै केन्द्रित रहोस्, दुई लाइन मात्र के भएको थियो भनेर।
हामी आज जुन किसिमले संसदमा होहल्ला भयो, हंगामा भयो, त्यसको विषयमा उहाँसँग अति संक्षेपमा जानकारी लिन्छौँ। अध्यक्ष नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
के भएको यो? तपाईँ त पुरै छाती पिट्दै म छु म छु आइज भने जस्तो, सिङ्गल सिङ्गल भिड्ने हो भने जस्तो त्यो देखिन्थ्यो तपाईँको हावभाव हेर्दा। भएको के हो?
सामान्य कुरा थियो कि हामीले संसदमा अब उठाउनु पर्ने त थुप्रै नयाँ इस्युहरू पनि आइसके, तर विगत केही दिनदेखि कुलमान घिसिङको जुन बर्खास्तगीको विषय छ त्यसलाई लिएर सम्पूर्ण प्रतिपक्षहरूले संसद अवरुद्ध गरिराखेका छौँ। त्यो अवरुद्धको कारण चाहिँ के भने प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो भनेर भनिराखेका छौँ र त्यो कन्टिन्यू थियो। र त्यो क्रममा सत्तापक्षका केही माननीय सदस्यहरूले आफ्नो कुराहरू अनौपचारिक भन्नु पऱ्यो नि, अब त्यो माइक दिएको थिएन, राखिराख्नु भएको थियो।
अनौपचारिकै भयो, सभामुखले नै सुनिएन भन्नुभएको थियो।
तर त्यो राख्ने क्रममा खास गरी सत्तापक्षका एक सांसदले एउटा गम्भीर विषय चाहिँ त्यहाँ उठाउनु भयो, होइन, म नाम पनि लिन्न।
नाम लिन मिल्छ?
गम्भीर विषय के उठाउनु भयो भन्दाखेरि आफूलाई राजावादी भन्ने मानिसहरूलाई पक्राउ गर्नु पर्यो, थुन्नु पर्यो होइन भनेर चाहिँ नि भनेपछि त्यो चाहिँ अब सुनिबस्ने विषय थिएन।
ठाकुर गैरेको कुरो हो।
त्यसैले राजावादीहरूलाई पक्रिने हो भने ठुलो राजावादी चाहिँ यहाँ छ, ल अहिले चाहिँ होइन यहाँ छ भनेर छाती पिट्ने भन्दा पनि यहाँ छ, ल आऊ पक्रेर देखाऊ भनेर मैले भनेको।
ए छाती पिट्ने कारण त्यो रहेछ।
किनभने अहिले त्यो एमाले भन्ने पार्टी अथवा अरू जति पनि चाहिँ नि प्रमुख पार्टी भन्नेहरू छन्, यहाँ हिँड्दै हिँड्दै यो संसदमा र यो सत्तामा आइपुगेका होइनन्, होइन। उनीहरूका पनि आफ्ना पृष्ठभूमिहरू छन्, उनीहरू पनि आन्दोलनबाट आएका छन्, ध्वंसबाट आएका छन्, होइन, एउटा होइन बाट आएका छन्।
सबै युद्धको श्रृङ्खलाबाट गुज्रिएर यहाँसम्म आइपुगेका हुन् सबै दलहरू।
अनि उनीहरूले चाहिँ नि यहाँ शुद्धताको मन्त्रोच्चारण गर्ने, साधुत्वको कुरा गर्ने र कसैलाई चाहिँ नि विचारकै आधारले प्रतिबन्धित गर्ने, जेल हाल्नुपर्छ भन्ने कुरा चाहिँ सही हुन्न भनेर। त्यस कारणले राजा मानेकै कारण, राजा चाहिन्छ भनेकै कारण कसैलाई जेल हाल्ने हो भने यहाँ छ है भनेर मैले भने त्यति हो है त।
अनि कसरी
लास्ट
तपाईँको माननीयहरू अहिले पनि कस्टडीमा हुनुहुन्छ होइन?
जान्छ संसदीय गतिविधि चाहिँ कसरी अगाडि बढ्छ अब
माननीयहरू अझै पनि कस्टडीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा हामीले कुरा उठाइराखेका छौँ। हिजो पत्रकार सम्मेलन मार्फत पनि धेरै कुराहरू हामीले सार्वजनिक गरेका छौँ, संसदमा पनि उठाउँछौँ र अब सडकमा पनि हामी निरन्तर रूपमा जान्छौँ। आजबाटै देशभर हाम्रो साथीहरू अब यो 24 घन्टा बित्दैछ र आन्दोलनमा जानुहुन्छ अथवा राप्रपा पूर्ण रूपले आन्दोलनमा जान्छ।
अल्टिमेटम?
हामीले प्रथमतः के भनेका छौँ भने 15 गतेको घटना त्यो दुःखद घटना हो र जसले जेका लागि गर्ने भए पनि हिंसात्मक क्रियाकलाप राप्रपाको लागि दुःखद विषय र त्यो निन्दनीय छ र त्यसबाट राप्रपा अलग रहन्छ र त्यो दिनको घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ। र हामीले त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। किनभने सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छत छतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास बर्साउने काम किन गर्यो? त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन र ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पेस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस् र त्यसमा जो जस्तो दोषी देखिन्छ त्यसको चाहिँ कारबाही होस् भनेर हामीले भनेका छौँ र माग गरेका छौँ।
त्यो तपाईँहरूको माग ल ठिक छ, यो तपाईँहरूको दाबी भयो।
र हामीले हाम्रो चाहिँ नि नेताहरू जो पक्राउ पर्नु भएको छ उहाँहरू कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापमा संलग्न हुनुहुन्न र उहाँहरूलाई अविलम्ब र निशर्त चाहिँ नि रिहाई होस् भनेर हामीले भनेका छौँ।
मैले भनेको जस्तो कुलमान घिसिङको विषय लिएर तपाईँहरू निरन्तर अवरोध गरिरहनु भएको थियो, तर त्योभन्दा ठुलो घटना अब यो 15 गतेको, यसलाई त मान्नु पर्यो, मानवीय क्षति नै भएको छ। यो अवस्थामा तपाईँहरूको अवरोधलाई यथावत राख्ने पछिका लागि पनि, तर आज विशेष परिस्थिति हो, आजका लागि हामीले तपाईँहरूले तपाईँहरूका कुरा राख्ने, तपाईँहरूको पक्ष राख्ने, त्यहाँ त्यत्तिकै बाँच्ने, एउटालाई मण्डलले भन्ने, अर्कोले म छु भन्ने होइन, त्यो फाइट गरे जस्तो गर्ने भन्दा पनि आजका लागि तपाईँहरूले पनि छोडिदिने, अनि त्यो पक्ष नि बोल्ने, यो पक्ष नि बोल्ने, भोलि फेरि अवरोधलाई निरन्तरता दिन सकिन्थ्यो होला नि। त्यो कुलमानको विषय त
होइन, एउटा घटना घटिसकेर अगाडि बढिसकेको छ, त्यसको आफ्नो पक्षहरू छन् र त्यसको निरूपण गर्ने निकायहरू छन्।
यो विशेष परिस्थितिको कारणले
आज संसद नबसेकै कारणले त्यो घटना ओझेलमा पर्छ र त्यसको विषयमा छलफल हुँदैन र कुराकानी राख्न पाइँदैन भन्ने छैन। र अझ मैले चाहिँ फेरि थप के भन्छु भने सत्ता पक्षले भनेको आन्दोलन पक्षलाई हिंसामा जान नदिने, नियन्त्रणमा लिने, त्यसलाई आफ्नो नियन्त्रणमा राख्ने उसको जिम्मेवारीको कुरा हो र यसमा सत्तापक्ष त्यो दिन पनि चुकेको छ र
उहाँहरूको त तपाईँमाथि विश्वास थियो अरे, राप्रपा जस्तो संसदमा रहेको दलले यसो गर्ला भन्ने लागेको थिएन भन्ने छ उहाँहरूको तर्क।
अहिले पनि सुन्नु अहिले पनि सत्ता पक्षबाट जुन प्रकारका क्रियाकलापहरू भइराखेको छ त्यो शोभनीय छैन। म यति मात्रै भन्छु।
जस्तो अध्यक्षज्यू, यो विषयमा तपाईँहरूले मूल्य चुकाउनु पर्ने अवस्था हो, तपाईँहरू पनि जेल जान अब तयार हो।
हस्, धेरै धेरै धन्यवाद।
पूर्व राजाको राजधानी रद्द भएको अवस्थामा अब तपाईँ त्यहाँ देखिनु भएको थिएन, तपाईँहरू
राष्ट्रिय होइन
आज महानगरले
हुनुहुन्थेन, तर
होइन होइन होइन,
त पत्र लिएर गयो,
अब तपाईँहरू नै
हामी औपचारिक रूपमा त्यो कार्यक्रममा नभए पनि होइन, हामीले नैतिक समर्थन गरेका थियौँ र त्यसमा कसैले जानाजान हिंसा भड्काउने काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिसकेको हुनाले अब त्यसमा थप केही भनिराख्नु परेन।
नैतिक समर्थन त छ।
तर सरकारकै कमजोरीका कारण सरकारले प्रहार गरेको गोली र सरकारकै कमजोरीका कारण दुई व्यक्तिहरूको निधन भएको छ। उहाँहरूलाई राज्यले नै शहीद घोषित गर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छँदैछ। तर सरकारले जुन हिसाबले मैले अघि भने जस्तै दमनको बाटोलाई चाहिँ अहिले चाहिँ अगाडि बढाइराखेको छ, फेरि पनि मानिसहरूलाई खोजी खोजी पक्राउ गर्ने कामहरू गरिराखेको छ।
धरपकड जारी छ।
मात्रै होइन, गम्भीर प्रकृतिका मुद्दाहरू लगाएर फसाउने र यो अभियानलाई तुहाउने र तर्साउने खालको जुन काम गरिराखेको छ, अब यसमा चाहिँ हाम्रो विरोध छ। र तपाईँले भने जस्तै हामी हजारौँको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको हुन्छ।
पूर्व राजाको राहदानी रद्दको विषय र जरिवानाको विषय पनि यो बडो चर्चामा छ, यसलाई कसरी हेर्नु भएको छ?
अध्यक्ष, अन्तिममा पूर्व
राजधानी रद्दको बारेमा मलाई थाहा छैन, तर जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ। म धेरै आलोचना गर्न चाहन्न, किनभने
होइन, हिजो त तपाईँहरूले तिर्नु भएको हो नि त, 1 लाख रुपियाँ त तत्काल तिर्ने अवस्था आएको थियो।
सुन्नु होइन, हो त्यही त भनेको म हो होइन, त्यही
अब
र 1 लाख
त होइन,
आयोजकको
तिर्दै गर्दा, 1 लाख तिर्दै गर्दा फेरि कसले तिर्यो त्यही आयोजक हो पनि भन्नुभयो फेरि।
हो त्यही त होइन होइन, त्यही त मैले भन्दै गरेको के भने यसमा त अझ आयोजक स्पष्ट थियो होइन। आयोजकले म यो ठाउँमा प्रदर्शन गर्छु, कार्यक्रम गर्छु भनेर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर अनुमति लिएर प्रदर्शन गरेको ठाउँ हो होइन।
अभिलेख थियो, त्यो
त्यो अभिलेख छ, ब्यानर छ, प्रश्न छ आयोजक को छ र त्यसको नेतृत्वमा को छन् भनेर उनीहरूलाई त्यो बोकाउने नै हो भने उसलाई र सरकार दुईटै पक्षलाई भाग लगाएर बोकाउनु पर्थ्यो, बोकाउने नै हो भने। किनभने त्यो जुन हिंसा भयो, जुन फोहोर मैला भयो, जुन प्रदूषण भयो, त्यसमा क्षति भयो, त्यसको चाहिँ नि दुइटै पक्षलाई बोकाउँदा हुन्थ्यो अथवा कुनै
जुन क्षति भयो।
ठुला नेता, ठुला नेता
एउटा पक्षलाई पक्नुपर्छ, कुनै एउटा पक्षलाई बोकाएको भए हुन्थ्यो। तर अब सम्बन्धै नभएको, अब राजावादी अथवा राजाको पुनर्स्थापनाको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनुपर्छ, यो राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन् होइन, त्यो होइन।
उतै जानु पर्यो,
त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो। यो मिलेन, यति मात्रै भन्छु।
प्रमुख प्रतिपक्षको माग बमोजिम सम्माननीय प्रधानमन्त्रीले चैत्र 18 गते भोलि संसदमा जवाब दिने भन्ने कुरा त सहमति भइसकेकै थियो। यद्यपि प्रधानमन्त्रीले यसरी जवाब एउटा कुनै पनि कर्मचारीको विदाई गरेको सन्दर्भमा त्यसलाई गलत भन्नु, विरोध गर्नु, मुद्दा पर्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीले संसदमा यसरी जवाब दिँदै गर्दाखेरि त्यसले राम्रो नजिर बस्दैन भन्ने मेरो पुरानो धारणामा म अहिले पनि छु। तर प्रधानमन्त्रीले जवाब दिने भन्ने भएकै थियो। दोस्रो कुरो, स्वयं कुलमान घिसिङजी सम्मानित अदालतमा पुग्नु भएको थियो र अदालतको विषयवस्तु बनिसकेको अवस्थामा कुलमानजीलाई अदालतले पुनर्स्थापित गर्थ्यो या जे निर्णय गर्थ्यो त्यसलाई कुलमानजीले पनि मान्नुहुन्थ्यो, सरकारले पनि मान्थ्यो र हामी पनि मान्थ्यौँ। तर यो विषयभन्दा प्रधान विषय आजको लागि चैत्र 15 को घटना होइन र व्यक्तिहरूको त्यत्रो ठुलो सम्पत्तिहरू ध्वंस भएको छ, यो बारेमा हामी सिङ्गो संसद गम्भीर भएर एक ठाउँ उभिनु पर्दैन थियो र? सुरेश रजक नाम गरेको पत्रकार, तपाईँहरू जस्तै एउटा साथी क्यामेरा चलाएर प्रस्तुति गर्दै गर्दाखेरि आगोमा जलेर जीवन गुमेको छ, मिडिया हाउसमा आगजनी भएको छ। के यो लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक अधिकारलाई प्रयोग गरिरहेको मिडियामाथि प्रहार हुँदै गर्दाखेरि संसदको त्यस लगत्तै बसेको बैठकले मिडियाप्रति, मिडिया हाउसप्रति ऐक्यबद्धता प्रकट गर्नुपर्ने होइन र? खुला बजार अर्थव्यवस्थाको नीति बमोजिम जे व्यावसायिक प्रतिष्ठानहरू सुरु भएका छन् त्यहाँनिर लुटपाट भएको छ। एउटा व्यावसायिक भवनमा प्रवेश गरेर लुटपाट भएको छ। लुटपाटलाई हामीले निरुत्साहित गर्ने गरी ऐक्यबद्ध भएर बोल्नुपर्ने होइन र? व्यक्तिको घर जलाइँदै गर्दा व्यक्तिलाई परेको चोटको सन्दर्भमा राज्य छ भनेर भन्नुपर्ने होइन र? त्यसैले प्रधान विषय आजको लागि के थियो त, प्रतिपक्षको लागि पनि के भन्नु पर्थ्यो भन्दा जसरी प्रदर्शनी मार्गमा गरेको प्रदर्शनमा माओवादी पार्टीले प्रशंसा पाएको थियो त्यही ढङ्गको प्रस्तुति र प्रशंसा पाउने गतिविधि आज हुनुपर्थ्यो। अचम्म लाग्यो, अचम्मै के लाग्यो भने माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ।
तपाईँहरू नै उभिनु भएको छ।
कुरो त फरक फरक थियो होला। त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ।
कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वक राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राज संस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु।
एउटा कुरा चाहिँ जस्तो कङ्ग्रेसको तपाईँ महामन्त्री बोल्नु भएको छ, कङ्ग्रेसकै धारणा होला, यो विषयलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन हुनुपर्छ अथवा उनीमाथि कारबाही हुनुपर्छ भन्ने तपाईँहरूको धारणा हो?
मान्यज्यू, तपाईँ आफैले
नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु उपयुक्त होला।
सेवा सुविधा खोज्ने कुरो पनि हो।
सेवा सुविधा खोज्न सक्छ सरकारले?
किन सक्दैन? सरकारले चाह्यो भने तपाईँलाई कहाँ सुरक्षा दिएको छ?
तयार छ भनेको मैले, तयार छ कि छैन यो सरकार?
तपाईँलाई सरकारले सुरक्षा नदिनुपर्ने, मलाई नदिनुपर्ने अनि अर्को नागरिकलाई दिनुपर्ने भन्ने के हुन्छ? तर त्यसको बावजुद पनि राज्यको कर्तव्य के हो भने कुनै बेलाको शाहवंशीय राजाको अन्तिम प्रतिनिधि त हुन् नि। त्यस हिसाबले सरकारले, तत्कालीन सरकारले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले क्याबिनेटबाट निर्णय गरेर नागार्जुन पनि दिने, उहाँको माताजी स्वर्गीय राजा महेन्द्रकी जीवनसाथी बडा महारानी, तत्कालीन बडा महारानी रत्नलाई उहाँको भावनात्मक कुरो गाँसिएको छ महेन्द्र मन्जिलसँग, फेरि क्याबिनेटले निर्णय गरेर उहाँलाई पनि दिएको छ। अर्को एउटा महिलाको लागि पनि जो महेन्द्र राजासँगको उहाँको निकट सम्बन्ध थियो उहाँलाई पनि तपाईँहरूले खोज्नुभयो भने दरबारमै अर्को बस्ने ठाउँ दिएको छ। सरकारले त्यसबेला गरेको निर्णयहरू भनेको एउटा मानवीय सहिष्णुताको विषय हो। हामीले राजतन्त्र अन्त्य गर्ने भन्दै गर्दा फ्रान्समा गरे जस्तो गरे होइन नि, रसियामा गरे जस्तो पुरै वंश विनाश गरेको होइन नि। हामीले त के हो भने राजा र जनताको सहकार्यबाट 7 सालको क्रान्ति भएको थियो, राजा र जनताको सहकार्यबाट संवैधानिक राज संस्था चलेको थियो। त्यसैले विदाई गर्दै गर्दाखेरि पनि लोकतन्त्रको र हाम्रो संस्कारको ठुलो हृदय कि पूर्व राजालाई पनि सुरक्षित र सम्मानका पूर्वक राखौँ भनेको हो नि। तर त्यो कुरालाई सीमामा बसेर पूर्व राजाले बुझ्ने कि नबुझ्ने प्रश्न यो मात्रै हो। त्यो के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा राज्यले चाहिँ लिन फिर्ता पनि गर्न सक्छ नि, तर फिर्ता गरिहाल्ने कि नहाल्ने भन्दै गर्दा पनि भने राजाले, पूर्व राजाले आफ्नो सीमालाई, आफ्नो लक्ष्मण रेखालाई कति हो भन्ने कुरालाई बुझ्नुपर्छ। हस्,
संसदमा त्यो विषय पनि उठ्नेवाला थियो, आज उठाउँदै थियो काङ्ग्रेसले।
आज संसदमा स्वाभाविक रूपमा यी विषयहरू नै उठ्थे नि।
सुन्नु मान्यज्यू, यहीँ जोडेर तपाईँले यति धेरै
आज संसद बसेको भए संसदमा आज चाहिँ तपाईँको हुँदै गर्दा छलफल हुँदै गर्दाखेरि चाहिँ आगामी बर्खामा चाहिँ खेतीको समस्याहरू जे छन् त्यसमा मलको विषय के हुन्छ भन्ने कुरो कहीँ गाँसिन्थ्यो होला। तर प्रधान रूपमा त आज त्यो विषय नआएर त चैत्र 15कै घटना आउँथ्यो नि, स्वाभाविक छ नि, आउनु पर्ने नै त्यो विषय थियो नि।
तपाईँहरूले यति महत्त्वका साथ तपाईँले पनि यति धेरै घटनाक्रम भन्नुभयो नि, यो सदनमा जुन दिनदेखि अवरोध भयो त्यसपछि विकसित भएको यो घटनाक्रम हो। सरकारले आज सदनमा सरकार आफैले पनि सरकार प्रमुखले भोलि जवाफ दिँदै हुनुहुन्छ, उहाँहरू आज जवाफ दिनलाई चाहिँ आवश्यक महसुस भयो नि। यो घटना त थप अर्को घटना थियो, तपाईँहरूले यति गम्भीर भन्नुभएको छ भनेको एउटा प्रतिपक्षले उठेर भाषण गरेको छ, अवरोध गरेको छ, तपाईँले भनेका कुरा राख्न दिएको छैन, त्यो छँदैछ।
विषय त यति गम्भीर रहेछ।
यो परिस्थितिलाई पनि मिलाउने गर्ने र यो घटनाको विषयमा जो चाहिँ बोल्न पर्ने थियो नि सबै सिङ्गो आवाज, त्यो आज सरकारले जवाफ दिन सक्ने
नै यो त कस्तो भयो भन्दाखेरि भने एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले, वनको डिजी हटाइयो होला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त, मेरो त भनाइ हिजो पनि थियो अहिले पनि छ।
अनि व्यक्ति हत्याको
त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि
होइन गते होइन मान्यज्यू, घटनाक्रमपछि चाहिँ जुन घटना घट्यो नि त्यो पछिको त परिस्थिति तपाईँहरूले भन्नुभएको छ नि गम्भीर भने राज्यले त बोल्न
आज। नै
प्रधानमन्त्रीले संसदमै
पर्ने होला नि त।
आज संसद नै आज संसद बसेको भए संसदमा हुनुपर्थ्यो के र हुनेवाला के थियो भन्दा सुरुवातमै गृहमन्त्रीले चैत्र 15 को घटनाको बारेमा समग्र विवरण राख्नुहुन्थ्यो, जुन विवरण हामी पार्टीको पदाधिकारीहरू बस्दै गर्दा हामीले हिजो सुनेको पनि थियौँ र उहाँको कर्तव्य पनि हो।
पर्गेल्नु भयो भन्ने छ क्या।
यो बेलामा सबभन्दा पहिले गृह प्रशासनले यहाँ उभिएर, गृहमन्त्रीले उभिएर भएको के हो, तथ्य के हो, किन त्यस्तो बल प्रयोगको अवस्था आयो, किन कसैले चाहिँ त्यो तपाईँको निषेधित क्षेत्र तोडेर गएको अवस्था आयो, किन गोली चलेको अवस्था आयो, किन लुटपाट भएको अवस्था हो, किन नागरिकको जीवन गयो, यो बारेमा गृहमन्त्रीले जवाब दिनु पर्थ्यो पर्दैन थियो? गृहमन्त्रीलाई जवाब दिनलाई विपक्षीले बोलाउनु पर्थ्यो पर्दैन थियो आज। अनि कुलमानजीको प्रकरणमा भोलिलाई सेड्युल छँदै थियो त। आज कुलमानजीको विषयलाई प्रधान हो कि चैत्र 15 को विषयमा गृहमन्त्रीलाई जवाब दिन लाउने प्रधान हो?
प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेर हामीलाई जवाब चाहियो चैत्र 15 को सन्दर्भमा, हामी अहिले कुलमानको विषयमा भोलि पर्खिन्छौँ भन्न सकिन्न थियो, गल्ती भएको छ। यसैले मलाई के लाग्छ भन्दाखेरि भने हामी मुख्य राजनीतिक दलले यसमा जुन सुझबुझ राख्नु पर्थ्यो हामीले राख्न सकेनौँ। मैले माओवादी पार्टीलाई त भने नै, तर सँगैमा म आफू पनि आत्मालोचित छु, प्रधानमन्त्रीले पनि आत्मालोचना गर्नुपर्छ कि यत्रो गम्भीरतापूर्वक चाहिँ यत्रो घटना भइसकेपछि हिजो बिहान 9 बजे सर्वदलीय बैठक बस्न सकिन्न थियो, प्रमुख प्रतिपक्षी नेतालाई त्यहीँ उपस्थित गराउन सकिन्न थियो। प्रधानमन्त्रीले गरेको ढिलाइ पनि के हो, त्यो पनि गम्भीर हो। त्यसैले संसदमा आज प्रतिपक्षले गरेको जे व्यवहार हो त्यो पनि गलत हो। गलत जो हो, काङ्ग्रेसले गरेको पनि, एमाले गरेको, माओवादीले गरेको, सरकारले गरेको, प्रतिपक्षले गरेको, सबलाई गलत भनेपछि मात्रै सही के हो भन्ने हामी खोज्न सक्छौँ। हस्, सबैलाई धन्यवाद।
मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई, धन्यवाद पनि छ।
धन्यवाद।
अनि यो संसदको रमिता देखेर तपाईँ जस्तो सिनियर सांसदलाई चाहिँ कस्तो लागिरहेको छ? प्रतिपक्षले प्रधानमन्त्री नभई चित्त बुझाउँदैन, सबै कुरामा साना ठुला सबै थोक। यद्यपि आजको विषय त सानो विषय होइन, प्रधानमन्त्रीको पार्टी सत्ता पक्ष फेरि आफ्नो अडानमा छ, तर संसदमा देखिन्छ रमिता मात्रै। तपाईँले कसरी हेर्नु भएको छ यो रमितालाई?
यो सबै खेतीपाती गरेर सबै गतिविधि गरेर लोकतन्त्र सिद्ध्याउँछन् भन्ने मलाई डर लागिरहेको छ। सबभन्दा चिन्ता त्यही हो।
गम्भीरता छैन, चिन्ता छैन।
छैन, गम्भीरता छैन। त्यो प्रधानमन्त्री आएर त्यहाँ बोलेर आफ्नो कुरा राखे त भइहाल्यो नि। निवै अहिले त प्रधानमन्त्री आएर जवाफ दिनुपर्छ भनेर अब सत्ता पक्ष नि प्रतिपक्ष सबै उफ्रने चाहिँ त्यो
घटना ठुलो घट्या छ, ठुलै घटना हो यो, होइन? 15 गतेको घटना। यसमा चाहिँ प्रधानमन्त्रीले देशलाई जानकारी गराउनु पर्ने दायित्वबोध आफैले गर्नुपर्ने होइन, संसद चलेको बेलामा संसदैबाट।
चाहन्छु नि हो नि। प्रधानमन्त्रीले आएर यो चाहिँ प्रतिगामीहरूले जुन खालको चाहिँ उदण्ड गरे, जुन कसैले कल्पनै गरेका थिएन, यसबारेमा त प्रधानमन्त्रीले आएर हतपत्तै चाहिँ जवाफै दिने हो नि, नआउने भनेपछि त पहिले पनि अहिलेको वर्तमान प्रधानमन्त्रीले तपाईँको चाहिँ दुधैचोटि संसदै भत्काएका थिए उनले त, प्रतिगमनतिरै लैरहेका थिए आफैले। अब अहिले अस्ति त्यत्रो घटना भयो भनेपछि त कमसेकम चाहिँ प्रधानमन्त्रीले हतपत सब कुरा छोडेर पनि संसदलाई त जानकारी दिने नि, यसको सामना कसरी गर्ने हो भनेर हो नि।
हो, यो त अवसर पनि त हो नि, सरकारको कुरो जनतासम्म पुर्याउने योभन्दा राम्रो माध्यम, योभन्दा राम्रो अवसर अरू के हुन सक्छ?
हो त्यो मैले पनि अन्दाज चाहिँ यहाँ संसदमा आउनुभन्दा पहिले त्यही अड्कल काटेको थिएँ। निश्चय पनि प्रधानमन्त्री आएर 15 गतिको जुन त्यो चाहिँ घटना हो, प्रतिगामीहरूको डरलाग्दो घटना, षड्यन्त्र, त्यो घटनाको बारेमा चाहिँ संसदलाई चाहिँ जानकारी प्रधानमन्त्री बनाउनुहुन्छ होला भन्ने म चाहिँ अन्दाज गरेर अड्कल गरेर म आएको थिएँ।
तर प्रतिगामी भनेर तपाईँले भनिरहनु भएको छ, त सत्ता पक्षको सरकारको पनि त लाचारी त छताछुल्ल भएन र त्यहाँ?
आफ्नै क्रियाकलापले आफ्नै चरित्र कारणले उनीहरू पनि तपाईँको गलेको छ, साँच्चै भन्ने हो।
आत्मविश्वास छैन।
आत्मविश्वास भएको भए त तपाईँको चाहिँ संसदमा आएर बोल्ने हो नि। यत्रो लोकतन्त्र गणतन्त्र धरापमा परिरहेछ, प्रतिगामीहरूले यस्तो चौघेरा हालेर खुलेआम यत्रो दुस्साहस गरेका छन्। अब उनीहरूलाई समस्या के छ भने अब जसले यस खालको दुस्साहस गर्यो अब उसैलाई जनकमान्डर बनाए, हेर्नुहोस् आफैले आफैले बनाएको जनकमान्डर हुने हो नि त। त्यो के भनेर जवाफ दिने यहाँ? तैपनि अब प्रधानमन्त्रीको हैसियतले 15 गते घटेको घटना त प्रधानमन्त्रीले आएर हतपत्त त्यहाँ चाहिँ अब आफ्नो कुरा कसरी जाने के गर्ने, सत्तापक्षी प्रतिपक्षीको सकेसम्म सर्वदलीय बैठक बोलाउने
सर्वदलीय त बोलाउनु भएको छ आज साँझ 7 बजे
हो। त्यही त संसदमा आएर चाहिँ संसदलाई आश्वस्त पार्नु पर्थ्यो नि, कसरी जाने भनेर, यसरी जाने भनेर सुझाव पनि राख्नु पर्थ्यो।
भन्नु पर्थ्यो, होइन?
त्यो
एमाले के आरोप लगाएको छ भने माओवादी केन्द्रलाई, विशेष गरी माओवादी र अहिलेको प्रजातन्त्र पार्टी राप्रपा सँगसँगै उभिए, यो त नहुनु पर्ने, 15 गतेको घटनापछि त कित्ता क्लियर हुनुपर्ने भन्ने कुरो छैन, त्यो आरोप लगाएर
होइन होइन होइन, नाइ त्यो राप्रपालाई चाहिँ यस्तो मलजल गर्ने, क्रिस्चियनहरूलाई मलजल गर्ने को हो? अहिलेकै प्रधानमन्त्री होइन र राप्रपालाई उठाउने त्यही माओवादीका काङ्ग्रेसका रिसले।
जतिखेर जे मन लाग्यो त्यही बोल्ने। ल भन्नुहोस्, कसले हो राप्रपालाई चाहिँ यहाँसम्म यति शक्तिशाली बनाएको?
राप्रपा अध्यक्षलाई कसले जिताएको भन्ने पनि होला फेरि।
कसले जिता? मैले भनेको कुरा चाहिँ ट्याक्कै नामै किन लिने भएर हो। आफूले गर्ने बेला तपाईँको चाहिँ जे पनि गर्ने सत्ताको लागि। अब अहिले अब त्यस्ता बखेडा थापेर हुँदैन। त्यस कारणले अब यो जुन गतिविधि भएको छ, यो गतिविधिमा लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेकाहरूले विगतमा जे जति कमजोरी भए पनि लोकतन्त्र गणतन्त्र जोगाउने कुरामा फेरि पनि गम्भीर हुनुपर्छ। होइन भने सबै चाहिँ प्रतिगामीको ढिलो चाँडो शिकार हुन पर्छ।
त्यो गम्भीरता त कहाँ देखियो त नि? चटक देखाएर बसेका छन् संसदमा, रमिता गरेर बसेका छन्, केही असरै छैन।
छैन,
असर त हुनु पर्यो नि, कम्तीमा मान्छेको ज्यान गएको छ, त्यो संवेदनशीलता त भित्र काहीँ न काहीँ देखिनु पर्यो नि।
हो, बानी परिसकेको छ नि। यस खासको कुशासन चलाएर चाहिँ सत्ता शक्तिमा बसेर रजाइ गर्ने बानी परिसकेको छ नि। बानी नपरेकालाई पो गम्भीर हुन्छन् मान्छेहरू। बानी परेछ यस खालको कुशासनमाथि रमाउने। देशमा यत्रो हाहाकार भएको छ। 5 वर्षमा 31 लाख तपाईँको चाहिँ नि युवाहरू विदेश गए भनेर मिडियामा आएछ, जागिर खोज्नु। देशको यो हालत छ।
नेताहरूलाई लाज छैन, डर छैन, घिन छैन।
छैन छैन, घिन लाज घिन केही छैन। तपाईँ जसरी हुन्छ कमाऊ, जसरी हुन्छ खाऊ, जसरी हुन्छ सत्तामा बस। जसलाई जम्मा गरेर भए पनि, जसका गोडा समातेर भए पनि सत्तामा बस, शक्तिमा बस, सम्पत्ति आएर छ। त्यही हो नेपालको राजनीति अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रधानमन्त्री आफै आएर संसदमा जुन ठुलो घटना घटेको छ यसको बारेमा देशलाई जानकारी गराउनु पर्ने, के भएको हो, के हुनुपर्ने, सरकार कहाँ चुक्यो, आन्दोलनकारीबाट के भयो भनेर भन्नुपर्ने, उल्टै प्रतिपक्षले खोज्दा पनि काहीँ छैन त उहाँको उपस्थिति भनेर चाहिँ नि गुनासो गरिरहेको छ प्रतिपक्षले। किन प्रधानमन्त्री धेरै टाढा त छैन यहाँबाट बालुवाटार, यहाँ किन नपुग्न सक्नुभयो?
प्रमुख प्रतिपक्षले बाहिर शब्दमा यी यस्ता कुराहरू भनिरहेको हामीले पाएकै छौँ। लगातार यो सदन 4 दिनदेखि अवरुद्ध प्रमुख प्रतिपक्षले गर्दैछ। प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। आज यति धेरै महत्त्वपूर्ण प्रश्नहरू समाजमा देखिएका छन्, मुलुकमा प्रकट भएका छन्। संहिताको विरुद्धमा, संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा खुलम खुला रूपमा चुनौती दिने श्रृङ्खलाहरू भयो। लुटपाटका घटनाहरू आन्दोलनका नाममा संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट सबैले भेला गर्न पाउँछन्, राजनीतिक विचार मतहरू राख्न पाउँछन्, मान्यताहरूलाई जनताका बीचमा प्रस्तुत गर्न पाउँछन्। तर केही दिन अगाडि हामीले देख्यौँ अस्ति जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटिएका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ, यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदन उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन, अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ।
सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। तथापि हामी फेरि पनि संवादका माध्यमबाट, छलफलका माध्यमबाट यो प्रतिनिधि सभालाई सार्वभौम नेपाली जनताको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी ढङ्गबाट राष्ट्रिय महत्त्वका विषयहरूमा बहस र पैरवी गरेर अगाडि बढ्ने, त्यस हिसाबले लैजाने र उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ। त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ।
माओवादीका एकजना माननीयले के भन्नुभयो भने सत्तापक्ष, तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभएको थियो फेरि होइन, के अरे सत्तापक्ष रणनीतिक रूपमा पुरा पूर्व तयारीसहित यो लाइट पनि काट्यो, यहाँ भिडियो पनि दिएन, जनतालाई चाहिँ गुमराहमा राखेर झन्डै हामीलाई चाहिँ हातपातै गर्ने स्थितिमा भौतिकै आक्रमणमा चाहिँ उत्रिने गरी आएको थियो भन्ने कुरो छ। यो भिडियो चाहिँ किन लाइभ काटियो आज? साँच्ची जनताले चाहिँ हेर्न नपाउनु भनेर?
यो संसदको टेक्निकल पाटो उहाँहरूसँगै परामर्श गर्नु बढी उपयुक्त हुन्छ। म तपाईँहरूलाई इमान्दारिताका साथ भन्न चाहन्छु, हामी संसदमा हरेक राजनीतिक पार्टीहरू आफ्नो आफ्नो जनताले निर्वाचित गरेको, जनताले दिएको आसन बमोजिम त्यो सङ्ख्या र स्ट्रेन्थमा हामी हाउसमा छौँ। हामी यो सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ, राष्ट्रिय ज्वलन्त महत्त्वका विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ, छलफल होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले आज जुन ढङ्गले आरोपित गर्ने र सरकार आउन तयार हुँदाहुँदै पनि आज होइन साथीहरू, जुन दिन उहाँहरूले सरकारको उपस्थिति सदनमा यो कुलमानजी घिसिङजीको बारेमा उठाउनुभयो, त्यही दिनै विभागीय मन्त्री उठाउनुभयो, उहाँहरू मान्नु भएन, हामी सुन्न तयार छैनौँ भन्नुभयो। त्यसो हो भने हामी उप प्रधानमन्त्री तहको मान्यज्यू आएर जवाफ दिनुहुन्छ, उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्रीज्यू तयार भएर आउनुभयो सम्बोधन गर्नका लागि, उहाँले माग बमोजिम स्पष्टीकरण दिनका लागि, तर हुँदैन, मान्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रधानमन्त्रीको विषय लगातार राखिरहनु भयो, प्रधानमन्त्री आउने कुरा गर्नुभयो। उहाँहरूले पहिला भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री आउँछ मात्रै भन्नुहोस्, प्रधानमन्त्रीको सुविधा बमोजिमको समयमा आएर जवाफ दिए पुग्छ भन्नुभएको यही हो। तर उहाँहरूले जब प्रधानमन्त्री आउनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँहरूले हिजोदेखि के भन्नुभयो भने शीर्षस्थ नेताहरूको बैठक बस्नुपर्छ, बैठक नबसी कसरी आउनुहुन्छ, कसरी हामी सुन्न तयार छौँ। त्यसपछि आज बेलुका गणतन्त्रवादी शक्तिहरू, राजनीतिक पार्टीहरूको बैठक पनि बोलाइएको छ। तपाईँ भन्नुहोस्, एउटा सरकारले विभागीय मन्त्रीले बोल्छु भन्दा नदिने, उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रष्ट थिएन। उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमय छ। आज भ्रिकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख छ। म यति भन्न चाहन्छु, हामी जिम्मेवार बोधका साथ आज हामी सरकारको सत्तापक्षीय आसनमा छौँ। हामी प्रमुख प्रतिपक्षका कन्सर्नहरूलाई सरकारले सुन्नुपर्छ, जवाफ दिनुपर्छ भन्ने ठाउँमा सत्तापक्ष छ, सरकार त सुन्न तयार छ। यसका बावजुद पनि जुन प्रकारको षड्यन्त्र मिलेर जानुपर्ने बेला हो, यो सरकारसहित सहकार्य गरेर छलफल गरेर जान पर्ने बेलामा यसरी हाउसलाई थुनछेक गर्ने, विषय नै राख्न नदिने जे अवस्था निर्माण भयो यो दुःख छ। हामी तथापि फेरि पनि भन्छु, हामी फेरि पनि संवाद र सहकार्यको ढोकालाई खुला राखेरै समस्याको समाधान गर्ने प्रयत्नमा हामी छौँ।
निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँहरू सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट सभा मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल सम्माननीय प्रधानमन्त्री डिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न।
सबै मिडिया मार्फत के कुरा स्पष्ट पार्न चाहन्छु भने, पहिलो त आजको संसदको लाइभ बन्द गरियो, यो सुनियोजित हो भन्ने हाम्रो आशंका छ र हामीले महासचिव र सभामुखसँग कुरा गर्ने भनेर प्रमुख सचेतकहरूले कुरा गरिरहनु भएको छ भित्र अहिले, र उहाँहरू जसरी नै संसद चलाउनुपर्छ भनेर हामीले भनिराखेको कुरा हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले केपी ओलीसँग टेलिफोन वार्ता गरेको तपाईँहरूलाई मिडियामा कभरेज गरि नै सक्नुभयो। हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपिल गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठुलो अवसर थियो। यो यति ठुलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घन्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लगाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। म तपाईँहरू मार्फत सम्पूर्ण रूपमा सबै नेपालीहरूलाई भन्न चाहन्छु कि आजको संसदको लाइभ काटियो, त्यहाँ हाम्रो एउटा गम्भीर आशंका छ र भित्र उस्तै भएदेखि सत्तापक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो। त्यो देखेरै सभामुख पछाडि हटेर जसरी नै रुलिङ गर्ने भनेर आएको सभामुख उहाँहरू फर्केर अहिले स्थगित गर्नुभएको छ। त्यसैले सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न। यो झन् बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ, हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
सुन्नु न,
पीएमले चाहिँ हामी जवाब दिन्छौँ भनिसक्नु भएको अवस्थामा तपाईँहरूले किन फेरि गर्नु?
प्रधानमन्त्रीले त भोलि आएर म संसदमा जवाफ दिन तयार छु भनेर भन्नुभएको छ नि,
भोलि त आइहाल्छु भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
मैले अघि नै भने नि, हामीले जवाफ नमागेको भए पनि प्रधानमन्त्री त आज आएर उभिएर जवाफ दिनुपर्ने हो नि, होइन?
तपाईँहरूलाई किन आजै?
तिनकुने घटना पछाडि यो त स्वतः सिद्ध कुरा छ नि।
त्यसमा त गृहमन्त्रीले आएर जवाब दिने भनिरहेको छ।
यो त होइन, यति ठुलो कुरा छ, यति धेरै संवेदनशील कुरा छ, स्वतः सिद्ध कुरा के छ भने हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपिल प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखिएको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपिल गर्नु पर्यो भनेर भन्दा भन्दै यति गम्भीर र संवेदनशील काम नगरेर प्रधानमन्त्री कहाँ अल्मलिनु भएको छ? ल देश बाहिर भए एउटा कुरा हो, देश बाहिर भए नि देशमा आउनु पर्दथ्यो। यहीँ हुनुहुन्छ, बालुवाटारमै हुनुहुन्छ, खुद्रा मसिना काममा अल्मलिनु भएको छ। यति ठुलो संवेदनशील महत्त्वको कुरा नगर्ने भनेपछि यसले के देखाउँछ भने प्रधानमन्त्री देश जगतका प्रति व्यवस्थाका प्रति गम्भीर हुनुहुन्न भन्ने कुराको चाहिँ यसले पुष्टि गर्दछ। हामी त्यही भनिराखेका छौँ।
अब संसद चल्न नदिने
प्रधानमन्त्री आउनु पर्यो, अझै समय छ, अझै आउँदा पनि हुन्छ। सिंहदरबार र बालुवाटारबाट यहाँ आउनका लागि 25 मिनटको समय हो प्रधानमन्त्रीलाई। हामी घन्टा कुर्नका लागि तयार छौँ। प्रधानमन्त्री आउने, जवाब दिने, हामी सुन्नका लागि तयार छौँ र यो सबै जे वितण्डताहरू, जे अराजकताहरू भएका छन् यसलाई कन्ट्रोल गर्नुपर्छ। धन्यवाद।
त्यो संसदको आजको लाइभ रोक्नु चाहिँ के हुन सक्छ तपाईँहरूको के?
हाम्रो आशंका छ, अहिले हाम्रो दलका सचेतकले महासचिव र मुख्य सचिवसँग कुरा गर्दै हुनुहुन्छ, यसपछि भित्र गएर हामी पनि कुरा गर्छौँ।
आज संसद चल्नुपर्छ भन्ने सबै पोलिटिकल पार्टीको धारणा थियो। प्रमुख प्रतिपक्ष पनि चल्नुपर्छ भन्नेमै गए जस्तो लाग्छ मलाई। किन अब बस्नु भएन सभामुखले भन्दा थाहा छैन। देशमा ठुलो घटना घटेको छ, दिउँसै मान्छेलाई घरभित्र लगेर आगो लगाइएको छ, बिग हाउस पत्रकारका हाउसहरूमाथि आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति लुटपाट गरिएको छ। त्यति मात्र होइन, विभिन्न नाउँमा अहिले तपाईँहरूले देख्नुभयो सञ्चार गृहमाथि मात्र होइन, व्यक्तिको सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ, संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि, त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्रीले जवाफ दिने र आज संसदमा सबै पोलिटिकल पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्ने भन्दा पनि संसद चल्न विभिन्न कारणले प्रमुख प्रतिपक्ष लगायतका दलहरूले दिनु भएन। हामी चाहन्छौँ यो संसदमा जनताका कुराहरू राख्ने ठाउँ हो, यसमा सबैले आफ्ना कुरा राख्न पाउनुपर्छ। यो वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। लाग्छ मलाई फेरि अहिले केही समय पछाडि सबै
तर भित्रको वातावरण हेर्दा त सत्तापक्षका सांसदहरू पनि उठ्ने, प्रतिपक्षका पनि उठ्ने, हो हल्ला गर्ने, यो चाहिँ अलि नमिले हो कि यो चाहिँ कसरी वातावरण बन्छ त?
होइन। हामीले के खोजेका थियौँ भने सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो। सभामुखले म समय दिन्छु भन्ने हामी त बसेका थियौँ, त्यो हाम्रो पनि माग गर्ने हो। आपतकालीन अवस्थामा आपतकालीन समय लिएर सबै संसदले आफ्ना कुरा राख्न माग गरे। सभामुखले बस्नुहोस् म समय दिन्छु भन्दा पनि प्रमुख प्रतिपक्ष नमानेका कारणले संसद अवरुद्ध भयो।
अनि यसको समाधान के हुन्छ त? अब कसरी जानुहुन्छ?
हामी छलफलमा छौँ, प्रधानमन्त्री आउँछु भन्नुभएको छ। प्रधानमन्त्रीले केवल एउटा को व्यक्ति हटो नघटोको कुरा मात्र छैन होला, अहिले भएको राजनीति विषयमा पनि संसदमा प्रश्न पार्ने कुरा भइसकेपछि सबै मिलेर संसद चलाउने वातावरण सिर्जना गर्छ।
उहाँ आजै आउनुहुन्छ कि भोलि?
15 गते नि, त्यो 15 गते सरकारले शान्ति सुरक्षामा चुक्यो भन्ने छ नि,
अब प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले भनिसक्नुभयो, कमसेकम अहिले भएका घटनाक्रमको बारेमा त संसदलाई जानकारी सरकारले त गराउनु पर्यो नि त।
त्यो त तत्काल गर्नु पर्थ्यो नि त, आजै आउनु पर्थ्यो।
त्यो त प्रधानमन्त्री नआए मन्त्री परिषदको कोही न कोही सरकारको प्रतिनिधिले गराउँछ।
छाती गृहमन्त्री आउनु पर्ने, गृहमन्त्री पनि देखिनु भएको छैन आज।
अब समय उपलब्ध भयो भने आएर हिजोको घटनाको बारेमा सरकारले जानकारी गराउँछु भनेको छ, त्यसैले संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा हो।
मानिस जस्तो चैत्र 15 गते राजावादीहरूले जे गरे जे भयो तिनकुनेमा होइन, जस्तो यो लोकतन्त्रले बारम्बार परीक्षा राजतन्त्रसँग दिनुपर्ने परिस्थिति आयो, पत्रकारिता जगतले नि यो चाहेको थिएन, हुँदाहुँदा त मान्छे नै मर्ने परिस्थिति आयो। अब पूर्व राजालाई एरेस्ट गर्ने कुराहरू पनि आइरहेको छ। सरकारले अब यो के गर्दैछ? अब काङ्ग्रेस
तपाईँ अर्कोतिर हामी त्यतातिर जाँदैनौँ। त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु पर्दछ।
सरकार नै चुको अरे नि त शान्ति सुरक्षामा त्यहाँनिर सबैले त्यही भनेका छन्।
अब सरकार भनेको पुलिसमाथि ढुङ्गामुढा गरिएको छ, मान्छेमाथि आगजनी गरिएको छ, पुलिसले संयमता अपनाउने बेलासम्म अपनाएको छ। बढी घटना भएपछि टियर ग्यास छोड्ने काम भएको छ। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्दछ। कतिपय कुराहरू कमी कमजोर छन् भने सच्याउँदै लानुपर्छ, तर संविधानमाथि बलात्कार गर्ने काम कसैलाई हुन दिनु हुँदैन। धन्यवाद।
म पनि लामै समयदेखि होइन आएको मान्छे हुँ। अब राजावादीहरूले जुन आन्दोलन गर्नुभयो होइन, उहाँले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको बारेमा कस्तो खालको प्रकृतिको आन्दोलन चल्यो त्यसलाई हेर्दा साँच्ची नै राजा आइहाल्ने हो भने भोलि के होला भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्न।
त्यस कारणले यति हेरे हुन्छ यो आन्दोलन बारेमा। एउटा पक्ष, अर्को पक्ष हामीलाई राजा चाहियो राजा चाहियो भनेर चाहिँ जतिवटा राजनीतिक दल, दलका नेता, नेताभित्र पनि विभिन्न चाहिँ अनेकताभित्रका नेता जे जे बोल्दै आउनुभयो नि, त्यो दिन त फेरि को कता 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 हो जिम्मेवारी लिन भन्न थालिहाले। जिम्मेवारी लिनौ भनेर धेरैले भन्नुभयो नि त,
राप्रपाले नि भन्नु।
होइन? भनेपछि त्यो के भन्छ नि एउटा उखान, सर्प देखे दुलाभित्र हात, माछा देखे दुलाभित्र हात भने जस्तो, त्यसले आफ्ना फाइदाका लागि राजालाई हतियार बनाएर राजालाई अगाडि देखाएर त्यो भित्र के पाइन्छ भनेर पुरानो रस फेरि खोजेको होला, होइन? अब
भनेको त्यो राप्रपालाई भन्नुभयो
राप्रपा मात्रै होइन भने राजा भनेर हिँडेका त राप्रपा मात्रै छन् र भने कतिजना कति छन् नि, हिँडे नि त। अब राप्रपाकै बारेमा कुरा गर्नुहुन्छ वा अरूको बारेमा कुरा गर्नुहुन्छ भने, राप्रपा नेपालको बारेमा कुरा गर्नुहुन्छ भने राजा र हिन्दू राज्यको कुरा लिएर 24 सिट समानुपातिक प्राप्त गरेकाहरू केपी ओलीजी जो जन्मजात नै अब डरलाग्दो गतिविधिबाट आफ्नो राजनीतिक जीवन उचालेका मान्छे, जसलाई गणतन्त्र बाहेक अरूको नाउँ सुन्न हुँदैन, उहाँको क्याबिनेटमा उपप्रधान र परराष्ट्र मन्त्री हुने मात्रै होइन, केपी ओलीलाई हटाउन सक्ने को माइका लाल छ भनेर उहाँले भाषण गरे। यो तपाईँहरू सबैलाई थाहा छ, रेकर्ड छ, होइन? अब कमल थापाजी त्यस्ता पछि लागेको छ।
कमल थापाको ग्रुप हो।
अब अर्को एक थरी नेताहरू घिस्रेर हिँडिरहेको छन्, राजा भनिहालियो, हिन्दू राज्य भनिहालियो, त्यति नभने एजेन्डै छैन। घिस्रेर हिँडेकाहरूले पहिल्यै हामी त अलग छौँ है, समर्थन छैन। समर्थन पनि कस्तो फेरि, नैतिक समर्थन छ रे, भौतिक समर्थन चाहिँ नहुने रे। कस्तो मजा समर्थन। यस्तो समर्थन गरेर चाहिँ केही चिज पाइने भए तपाईँ हामी सबै खोजिहाल्छौँ त्यस्ता कुरा है। र अर्को एक थरी हिजो राजाका विरोध राम्रै गरे, गणतन्त्र कुरा नि गरेका हुन्, पार्टीभित्र आइहाले, आइसकेपछि अलिअलि ठाउँ ठाउँ भेटाएपछि अलिअलि हल्लाखल्ला नगरिकन अब कहाँ अगाडि बढ्न पाइन्छ? मान्छे 50 वर्ष 60 वर्ष लाग्दाखेरि नपाउने चिज अलिकता बढी हल्ला गर्ने बित्तिकै 5-7 महिना 1-1.5 वर्षमा पाइन्छ भने किन हल्ला नगर्ने? गरिदिएकै छन्। यो सार्वजनिक खपतका लागि धेरै राजावादीहरू भए, धेरै राजावादीहरूले आफ्ना कुरा राखे, तर राजावादीहरूको आन्दोलन कस्तो हुँदो रहेछ भनेर हेरेपछि सबै झसक्क भएको छन्। त्यस कारणले मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भयो भने त उहाँकै कारणले फेरि यो
सक्यो,
सकियो। अब
अब होइन यो तुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
26 गते झन् ठुलो कार्यक्रम गर्दैछन् अरे।
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो।
ल हेर्दै जानुहोस् न, होइन होइन सुन्नुहोस् सुन्नुहोस् त सुन्नुहोस् एकछिनलाई मानिलिनु।
हिजो उहाँहरूको बैठक।
जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ।
त्यही
नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँच्या हो होइन।
कसले
अब तपाईँले भनिदिइहाल्नु एमाले भनेर, उहाँहरूले भाँच्नुभयो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन। र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने अब गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
पुगेन होइन,
भाव पुग्नु भने।
उपस्थिति नै भएन त्यहाँ।
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन।
आगो जल्या जलै छ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने।
ललितपुर।
मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पऱ्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ होइन। र भोलिका दिनमा यस्तो गतिविधि बढिरहने हो भने तिनकुनेमा जुलुस निक्लिने, भाटभटेनीमा लुटपाट मचिने, कहिले जुलुस निकाल्नु ल लुट्न पाएला भनेर हिँडेको देखिएन, देखियो नि त। त्यो त नेतृत्व जिम्मा लिनुपर्छ नि। मैले उक्साएपछि मैले जिम्मा लिनु पर्दैन। त्यस कारणले राजनीति इच्छाका कुराले भन्दा पनि हिलो पानीमा माछा मार्ने एउटा उद्देश्यका साथ गतिविधि अगाडि बढेको देखियो नि। त्यस कारणले राज्यको उपस्थिति कमजोर पनि देखियो, प्रहरीहरू निरीह जस्तो देखियो। आदेश त चाहियो नि। सार्वजनिक सम्पत्तिमा आगलागी भइसक्यो, मान्छे मर्न थालिसके, सारा नष्ट लुटपाट भइरहेछ भनेपछि के त्यहाँ साइत हेरेर बसेर हुन्छ? त्यसकारण त्यो पक्ष चाहिँ कमजोर हो।
राप्रपाले हिजो चाहिँ आफ्नो पार्टीको महामन्त्री र उपाध्यक्षलाई चाहिँ तत्काल रिहा नगरे चाहिँ अब 24 घन्टाको अल्टिमेटम छ।
24 घन्टाको अल्टिमेटम।
आजै सकिनेछ भरे।
हजुरको
सुन्नुहोस् है, तपाईँले को राप्रपा भने मलाई थाहा छैन।
यता राजेन्द्र लिङ्गदेनवाला राप्रपा
राजेन्द्र लिङ्गदेनजीले त व्यक्तिगत रूपमा मैले सुनेको चाहिँ यो हाम्रो चाहिँ होइन, हाम्रो यहाँ जिम्मेवार छैनौँ भन्नुभएको छ।
हल शमशेर राणालाई पक्राउ गरेको थियो, त्यो
सुन्नुहोस् न, मैले सुनेको चाहिँ त्यो उहाँले एकपल्ट बोल्दा बरु कमल थापाजीले चाहिँ उहाँले पनि यही बेला फेरि पुराना साथीभाइ स्वर्ण पाइन्छ है भनेर चाहिँ ए उनीहरूलाई छोडिहाल्नुपर्छ भन्नुभएको सुनेको छु। त्यो पनि अब नाटकै हो। तर यता लिङ्गदेनजीले चाहिँ अब उहाँहरू दुईजना जो जानुभयो यो यसमा हाम्रो समर्थन छैन भन्नुभएको छ। समर्थन छैन भनिसकेपछि उहाँहरूको बारेमा बोल्न के उचित हुन्छ? त्यो उचित छैन।
आन्दोलनको घोषणै चाहिँ हामी देशव्यापी आन्दोलनमा जान्छौँ, यदि सरकारले छाडेन भने
ल, आन्दोलन जान त कसले रोक्छ भने आन्दोलन जान त्यो त गृहमन्त्रीले सोध्नुपर्छ।
छोड्नुहुन्छ कि नै?
आन्दोलनमा जाने कुरा एउटा पक्ष हो। यस्तै आन्दोलन हो भने, यस्तै आन्दोलन गरेर जाने हो भने अब हरेक जनताले चाहिँ अब घरको छतमा इँटा थुपारेर बस्छन्, लाठा बोकेर बस्छन्, पुलिसै जानु पर्दैन। आन्दोलन यस्तै चाहिँ हो भने
मान्छेले प्रतिकार गर्छ।
गर्नु परेन, हान्नु परेन, पुलिस आउँदैन, आदेश छैन बिचरा पुलिसलाई, पुलिस आफै भागेर हिँड्नुपर्छ।
अनि के नेतृत्व गरे, के सरकार सम्हाले, के भाग्यो, यो त असफल राज्यतिर गइसक्यो त।
त्यो भन्दैछु तपाईँलाई, मै बोलिरहेको छु। मै एउटा दुईवटा घटना घट्दैमा एउटा दुईवटा मन्त्रीले कमी कमजोरी गर्ने राज्य असफल हुन्छ।
यो त कस्तो कुरा गर्नुभयो? पशुपतिमा कोठी होमको विषयमा त्यही भयो, पोखरामा त्यही भयो, यहाँनिरको आन्दोलन त्यही भयो, यो त लगातार छ नि।
सुन्नु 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 सुन्नुहोस्, यो केही पनि नभए भए त तपाईँहरूलाई विषयवस्तु नै हुन्थ्यो नि, हुँदैन थियो नि। त्यस कारणले विषयवस्तु त भएको छ नि। तर जुन ढङ्गको आन्दोलन देखियो, यो आन्दोलनले गरी खाँदैन भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबैलाई परेको छ।
मेरो अनुरोध चाहिँ के हो भने यस्ता विषयवस्तु दिएर हाम्रो उपकार गर्न चाहिँ छोडिदिनुहोस् भन्ने हो कि।
एउटा पक्ष र अर्को आन्दोलनलाई सुन्नुहोस् भने यस्तो विषयवस्तु दिएर होइन कि यस्तै विषयवस्तु कुनै न कुनै ढङ्गले चाहिँ यो विषयवस्तु त आइरहने नै हुन्छ। बहुदलीय व्यवस्थामा यस्तो सत्तामा बसेकालाई बाहिर बसेकाले गाली गर्ने, तर त्यो कति हदसम्म उचित हो, कति हदसम्म अनुचित हो, आन्दोलन कति हदसम्म उचित हो, आन्दोलनको प्रकृति के हो त्यो भन्दैछु।
होइन, सरकार नै कमजोर भएपछि त गाली त गरिहाल्छ नि। तपाईँले भन्नुभयो नि अघि क्या राजधानीको मुटुमा
ए मैले त भनिसकेँ भने त्यस कारणले सरकारले, मैले अघि नै भने सरकारले पनि सचेर जानु पर्यो। कम्तीमा जनताको जीवधनको सुरक्षाका लागि सधैँभरि अलर्ट रहनु पर्यो। जुलुस तिनकुनिया निक्ल्यो भने पनि उहाँ स्वयम्भूमा लुट्ने रहेछन्, त्यो थाहा पाउनु पर्यो। अर्कोपल्ट त्यो स्ट्राटेजी बनाएर सरकार लाग्नु।
आज प्रधानमन्त्रीले बोलाउनु भएछ होइन, मिटिङ 7 बजे।
देखाइरहेको छ है त यहाँनिर।
अब तपाईँहरूको र आजको एउटै हो कि तपाईँहरूले गर्ने भनेको छुट्टै, यो छुट्टै हो? गणतन्त्रवादीहरूको बैठक।
मूल कुरा के हो भने यो जुन संविधान हामीले निर्माण गरेका छौँ, जनताका अधिकारहरू सुरक्षित छन्, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन् र जनताले चुनेका प्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भने, जनतालाई चित्त बुझेन भने फेरि ती प्रतिनिधिहरूलाई हटाउने अधिकार पनि जनतामै निहित छ। र यो व्यवस्था संसारैभरि जुन लोकतान्त्रिक अभ्यास भएको छ त्यो अभ्यास मध्येको एउटा व्यवस्था हो र त्योभन्दा उत्कृष्ट अर्को व्यवस्था छैन भन्ने कुरा साबित भइसकेको छ। त्यस हुनाले हामीले यो जनअधिकारको रक्षा हामी सबै मिलेर गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
भनेको पावरमा आइसकेपछि कि अहिलेको
त्यस अवस्थामा जुन यो अधिकारको रक्षाको लागि संविधानमा भएका अधिकारलाई अझ मजबुत गरेर लानुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो पक्षमा उभिएका सबै दलहरूमा छलफल, कुराकानी र यो समग्र परिस्थितिको समीक्षा।
सुन्नु न, त्यो अस्तिका दिन जुन घटना घट्यो नि, त्यो घटना घट्न त राजावादीहरूले पहिल्यै घोषणा गरेको थियो त्यो कार्यक्रम 15 गतेको लागि। त्यसपछि फेरि गणतन्त्रवादी मोर्चाले त्यसै दिन अर्को कार्यक्रम राखिदियो, त्यो कारणले पनि यस्तो घटना घट्न सक्यो।
किन र यो गणतन्त्रवादीहरूले त शान्तिपूर्ण तरिकाबाट त्यहाँ भेला भए, आफ्नो कुराहरू राखे, प्रदर्शन गरे, त्यस्तै गर्न सकिहाल्थ्यो नि उनीहरूले। उनीहरूलाई के लाग्यो भने अब हामीले एउटा चाहिँ यस्तो माहौल क्रिएट गर्ने हो, त्यो अवस्थामा हामीले जे चाह्यो त्यही हुन्छ भन्ने मानसिकतामा उहाँहरू देखिनु भयो नि। त्यस हुनाले त्यो अर्को प्रदर्शनसँग त यसको कुनै त्यहाँ लड्न गएको छैन, भिड्न गएको छैन।
के एउटै समयमा एकै ठाउँमा कार्यक्रम राखियो, सुरक्षाकर्मीहरू काठमाडौँमा एकै ठाउँमा राखियो, अनि त्यो सुरक्षाकर्मीहरू सुरक्षा व्यवस्था चाहिँ एकातिर मात्रै नभएर दुईतिर परिचालन गर्नु पर्यो।
एकै ठाउँमा कहाँ हो यार, अब उहाँ उता भइराखेको छ। काठमाडौँ यत्रो ठुलो काठमाडौँ छ
त्यस कारणले गर्दाखेरि यस्तो घटना घट्यो भनेर विश्लेषण पनि गरिएको छ नि।
होइन। हेर्नुहोस्, हामीले आन्दोलन गरेर आएको मान्छे हो। हामी कैयौँ दिनसम्म लगातार हाम्रो नियन्त्रणमा हुन्थ्यो, एकदमै सभ्य। त्यत्रो चाहिँ 62-63 आन्दोलनमा हामी रिङ रोडमा कतिपटक त्यसमा चाहिँ सहभागी नेतृत्व गरेका छौँ। अत्यन्त संयमित, हाम्रो तर्फबाट कुनै किसिमको उत्तेजना पैदा गर्ने चाहिँ कामै भएन। तर यो जुन प्रवृत्ति त्यहाँ देखियो, न उनीहरूको यो जनताको भावनासँग उनीहरू कुनै सरोकार देखियो, न चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनसँग उनीहरूको सरोकार देखियो। यो जबरजस्ती कब्जा गर्ने हो भन्ने मानसिकता देखियो नि।
भनेको अब के राजावादीहरूले सबैले समात्ने भन्ने रणनीति हो सरकारको?
होइन, जसले त्यहाँ घटनामा संलग्न छन्, जसले तोडफोड, सार्वजनिक व्यक्तिगत सम्पत्ति क्षति पुर्याएको छ, त्यहाँ मान्छे चाहिँ घाइते भएका छन्, त्यहाँ उत्तेजना फैलाएको छ, त्यसलाई त अब सरकारले समग्र प्रमाणका आधारमा को दोषी छन् त्यसका आधारमा कारवाही गर्लान्।
माननीयहरू नै समातिसकेका छन्।
डाक्टर साहब, आजको बैठक के हुन्छ?
यो संसदको अवरोध
चाहिँ कसरी हट्छ त्यतातिर जाउँ न अलिकति।
अब यसमा त यो अवरोधको मलाई लाग्छ अब औचित्य छैन र यो अवरोध हट्नुपर्छ। यो अप्पर हाउसमा पनि जुन प्रतिस्थापन विधेयक छ, अध्यादेशबाट यो विधेयकको रूपमा प्रस्तुत भएको छ, त्यसलाई पास गर्न दिनुपर्छ र सहज बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
आज के छलफल हुने, सहमति हुने ठाउँ छ पनि पुगेको छैन होला।
कुराकानी त भइराखेको छ, टुङ्गो लागेको छैन।
प्रधानमन्त्रीले जवाफ भोलि त दिने भन्ने जस्तो आइरहेको रहेछ, के त्यसपछि मात्रै चल्ने गरी अगाडि बढायो कि के, अलिकति बताइदिनु।
हो, होइन, कुराकानी गर्दै हुनुहुन्छ, अब निष्कर्ष ननिस्किकन अब के भन्ने।
आन्दोलनको घटनामा अब कसले कति प्रतिशत जिम्मा लिने भन्दा पनि त्यहाँ घटनामा के भयो त्यतातिर अलिकति केन्द्रित हुनुपर्छ। अब आन्दोलन, बन्द, हडताल, म पनि यहाँ तरुण दलको केन्द्रीय अध्यक्ष हुँदै आज यहाँ संसद आएको हो र हामीले सडकमा उत्रिँदाखेरि विशेष गरेर जनआन्दोलन गर्दाखेरि हामीले जनतालाई नै कहिले पनि आक्रमण गरेनौँ। हामीले हात जोड्दै जनतालाई आग्रह गर्दै शान्तिपूर्ण रूपमा आन्दोलन गर्न हामीले आग्रह गरे हो। तपाईँहरूले 62-63 सालमा पनि हाम्रो आन्दोलनमा, सात पार्टी तथा माओवादीको आन्दोलनमा हामीले रिङ रोड घेर्यौँ, रिङ रोड घुम्यौँ, तर हामीले कहिले पनि सेनासँग र पुलिससँग भिड्ने परिस्थिति सृजना सकेसम्म नहोस् भने र विशेष गरेर हिजोको अस्तिको घटनामा चाहिँ अलिकति हामी नै अलिकति झसङ्ग कहाँ भएको छौँ भने जुन व्यक्तिको नेतृत्वमा सभा आन्दोलन भएको थियो त्यही व्यक्ति नै सबैभन्दा बढी उपद्रो गरेर हिँड्न लागिसकेपछि त्यो वातावरण बिग्रेको हो। अब आन्दोलनमा कहिले कहिले कार्यकर्ताहरूले ढुङ्गा फाल्ने र कार्यकर्ताहरू अलिकति अग्रेसिभ हुने त्यो हुन्छ, तर आन्दोलनको मुख्य कमान्डर है गाडी लिएर सिधै प्रहरीलाई नै खिच्न खोज्ने गरी किसिमले गइसकेपछि स्वाभाविक रूपमा उहाँसँगै आएका मान्छेहरू त भड्किहाल्छन् नि। त्यसैले अब कसले कति जिम्मा लिने कसले नलिने भन्ने त्यो भन्दा पनि एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, यो भड्काउने काम स्वयं आन्दोलन नेतृत्व गर्नेहरूले व्यक्तिले नै भड्काउने काम चाहिँ उहाँहरूले गर्यो भन्ने त्यो मैले भनेको होइन, प्रेसका साथी त्यहाँ देख्ने साथीहरूले पनि त्यो कुरा चाहिँ गरिसकेका छन्।
यो गृह प्रशासनको निरीहतालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब गृह प्रशासनलाई हाम्रो एउटा सजिलो बानी के छौँ भने केही गल्ती हुने बित्तिकै पुलिसलाई दोष दिने। पुलिसहरू प्रहरीहरू पनि जवानहरू पनि जो सडकमा उत्रिया छन् उनीहरू पनि मान्छे त मान्छे नै हो नि।
मान्छे हो तर
उनीहरूलाई पनि अहिले मैले बुझेको अनुसारसम्म गृह मन्त्रालयले सकेसम्म संयमता अलिकति रिस्ट्रेन गर, पछाडि हट भन्ने निर्देशनहरू दिएको थियो। तर बढी नै अग्रेसिभ भइसकेपछि स्वाभाविक रूपमा आदेशहरू आइसकेपछि प्रहरीलाई पनि हामीले जहिले पनि दोष दिन मिल्दैन। सजिलो स्केपगोट भने त प्रहरी गृह प्रशासनै हो। त्यसैले अहिले अनुसन्धानहरू भइरहेछ, गृह मन्त्रालयले पनि अनुसन्धान गरेका छन् र तपाईँहरूलाई पनि म घटना अहिले पहिलाको जस्तो यो भएको थियो रे त्यो भएको थियो रे होइन, अहिले धेरै सोसियल मिडियामा पनि र तपाईँको सीसीटीभी क्यामेरामा पनि भएको घटना के के हो त्यहाँ देखिया छ कि लाइभ होइन, त्यहाँ भिडियोमा देखेको छ।
आइरहेको कैद छ, कैद
त्यसैले तपाईँहरूले पनि हेर्नुहोस् र मैले पनि कतिपय देखेको छु सोसियल मिडियामा, अरू ठाउँमा पनि साथीभाइले पनि देखाएका छन्। सबैको अलिअलि जहाँ पनि गल्ती हुन्छ, तर विशेष कसको गल्ती भनेर त्यता ठाडै देखिन्छ हेर्नुहोस्। र मूल कुरा के हो भने कुनै एउटा पार्टी, कुनै एउटा समूह, कुनै एउटा ग्रुपले तपाईँको सडकमा निस्केर आन्दोलन गर्ने, विरोध गर्ने कार्यक्रममा सकेसम्म त्यो विरोधमा हिंसा नहोस्, त्यहाँ तपाईँको भाइलेन्स नहोस् भन्ने उद्देश्यले उत्रेको हुन्छ। तर अहिले स्वयं दुर्गा परसाई उहाँ आफैले अलिकति क्राउडलाई अलिकति मचाउने काम चाहिँ उहाँ आफैले गरिसकेपछि यो मुख्य कारण चाहिँ अस्तिको अत्यन्तै दुःखलाग्दो घटना, दुईजना नेपाली युवाको ज्यान पनि गएको छ, तीमध्ये एकजना हाम्रो प्रेसका साथीहरू पनि हुनुहुन्छ। एउटा होइन दुई दुईवटा प्रेसको अन्नपूर्ण र कान्तिपुरमा आक्रमण भएको छ। समाजवादीको पार्टीको कार्यालय ध्वस्त बनाएको छ, एमाले अब माओवादीको कार्यालयमा हान्न खोजेको छ, यहाँ शङ्खमूलमा सिभिल एभिएसनकोमा आक्रमण गरेको छ भने योजनाबद्ध रूपमा हिजोको कार्य, अस्तिको कार्यक्रम अगाडि यो घटना अलिकति बढिसकेपछि कुन कुन ठाउँमा आक्रमण गर्ने भन्ने किसिमको रणनीति चाहिँ पहिले बनेको पनि देखिन्छ। त्यसैले यो घटनामा चाहिँ विशेष गरेर आयोजक साथीहरूले नै कार्यक्रम पनि गर्ने र कार्यक्रम भट्काउने काम पनि गरेको चाहिँ त्यसले चाहिँ देखिन्छ। योभन्दा पहिला पनि विभिन्नचोटि हामी सबै राजनीतिक पार्टी, झन् हामीहरू युवा सङ्गठन, विद्यार्थी सङ्गठनबाट गरेर आन्दोलन गर्दै आएका मान्छेले यो कसरी गर्छ हामीलाई पनि थाहा छ र के भयो हामीले पनि अलिकति भड्काइसकेपछि, माहौल तताइसकेपछि माहौल अनकन्ट्रोलेबल हुन्छ कि भन्ने किसिमले अलिकति योजनाबद्ध रूपमा अस्तिको चाहिँ कार्यक्रम गरेको भन्ने मलाई लाग्छ।
अब हेर्नु न, फेरि अरू पनि यस्ता कार्यक्रमहरू घोषणै गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही चैत 26 गते आन्दोलनको कार्यक्रम घोषणा गरेको छ उसले।
होइन, अब यो हाम्रो संविधानमा, हाम्रो लोकतन्त्रमा सबैलाई कार्यक्रम घोषणा गर्ने, आन्दोलन घोषणा गर्ने, विरोध कार्यक्रम राख्ने, सडकमा उठ्ने कार्यक्रम, यो अधिकार छ र नेपाल सरकारले पनि उहाँहरूको आन्दोलन भनौँ, उहाँहरूको कार्यक्रम भनौँ, उहाँहरूको आमसभालाई व्यवस्थित गर्ने जिम्मेवारी गृह मन्त्रालयको पनि हो, नेपाल सरकारको पनि हो। यो तपाईँको एकतन्त्रीय शासन होइन, यो बहुदल व्यवस्थामा डेमोक्रेसीमा सबैको अधिकार छ। त्यसैले नेपाल सरकारले पनि, मैले भनिरहनु पर्दैन, पक्कै पनि उहाँहरूको कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति जुन किसिमले अस्तिको दिन दुईटा कार्यक्रम भएको थियो, माओवादी लगायत समाजवादी पार्टीहरू मिलेर पनि समाजवादी मोर्चाको पनि कार्यक्रम भएको थियो, तर त्यो कार्यक्रममा त प्रहरीले नै सघाएर त्यहाँ व्यवस्थापन गरिदिएको थियो नि त। माओवादीका नेताहरूले अथवा कार्यकर्ताहरूले उहाँहरूले नै आफ्नै कार्यक्रम भाड्ने काम त गर्नु भएन। त्यसैले 26 गते पक्कै पनि रापप भनेको एउटा राजनीतिक पार्टी हो, उहाँहरूले पनि जिम्मेवार भएर उहाँहरूको कार्यक्रम गर्नुहोला, उहाँहरूको माग राख्नुहोला, त्यो अधिकार यो संविधानले उहाँहरूलाई दिएको छ। तर भड्किने किसिमको काम चाहिँ नगर्न, अब अलिकति बन्न चाहिँ नबनाउन् भनी हाम्रो आग्रह पनि छ, त्यसले उहाँहरूलाई फाइदा गर्दैन।